पुष्पा को नेशनल खिलाड़ी समझे क्या? इंटरनेशनल है।
अन्तत finally most awaited film Pushpa the रुलको trailer release भएको छ। 2 मिनट 48 सेकेन्डको ट्रेलर कस्तो छ त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। पुष्पा एउटा यस्तो मुभी हो जसको पर्खाइमा पुरा दुनियाँ बसेको छ। कुनै मुभी रिलिज हुँदा पनि यति धेरै चर्चा हुँदैन थियो होला, तर यस मुभीको ट्रेलर रिलिजमा नै यति धेरै चर्चा छ अनि यति धेरै पर्खाइ। सायद इन्डियन सिनेमाको इतिहासमा यस्तो हाइप भएको मुभी अहिलेसम्म कुनै पनि थिएन होला। सायद यसअघिको biggest pan India movie Baahubali र केजीएफको पनि यस्तो हाइप थियो जस्तो लाग्दैन। पुष्पा एउटा यस्तो मुभी हो जसको डायलग बच्चादेखि बुढासम्म छ, जसको डायलग र स्टाइलले बच्चादेखि बुढासम्मलाई छुएको छ। मुभीको हाइप यतिसम्म छ कि मुभी रिलिज हुनु अझै 15-20 दिन बाँकी नै छ, तर मलाई एक हप्ता अगाडिदेखि यसको टिकट बुक गर्नको लागि कल आइरहेको छ। यस मुभीको टिकट बुकिङ ओपनिङ जुन दिन हुन्छ त्यसको एक घण्टाभित्रमा पक्कै पनि यसको सोहरू हाउसफुल हुनेछ। मुभीको हाइप नेपालमा पनि त्यस्तो छ, जसको हाइपको पत्तो लगाएर नै होला नेपालका मुभी मेकर्सहरूले पुष्पा रिलिज हुनुभन्दा हप्ता दिन अगाडिदेखि एक महिनासम्म कुनै पनि फिल्महरू रिलिज गर्ने हिम्मत गरेका छैनन्। नेपाली मुभीको रिलिज डेटहरू हेर्ने हो भने पुष्पा रिलिज भएदेखि एक महिना पछाडिसम्म कुनै पनि मुभीहरू रिलिज हुने छाँटकाटमा देखिँदैन। पुष्पाको लागि पुरै बाटो खाली गरिदिएका छन्। यसलाई भन्छ स्टारडम, त्यसै आइकन स्टार भनिएको होइन। अल्लु अर्जुनको फ्यानहरू यति छन् कि सायद दुनियाँमा कसैको पनि फ्यान फलोइङ यति छैन होला, जसको स्टाइल, डान्स, एक्टिङ अनि स्वैग कसैले पनि म्याच गर्न सक्दैन। अल्लु अर्जुनको अगाडि बलिउडको किङ भनेर चिनिने शाहरुख खान पनि झुक्छन्, अरूको त के कुरा। पुष्पाको रिलिज डेट जति जति नजिक आउँदैछ त्यति धेरै खतरनाक पोस्टर, ट्रेलर र अब केही दिनमा यसको सङ पनि रिलिज हुँदैछ। जति नजिक आउँदैछ उति खतरनाक चिजहरू आउँदैछ। आजको ट्रेलरले यति बताउँछ, मुभीले फर्स्ट डे ओपनिङ 250देखि 300 करोड पार गर्नेछ। मुभीको बीजीएमदेखि मुभीको स्टोरीलाई हेर्ने हो भने यति दमदार छ अनि यति अगाडि बढिसकेको छ। मुभीको एक्सन सिनहरू पनि यति दमदार हुनेछ, सायद कसैले कल्पनासम्म पनि गरेका छैनन्। डायलगहरू यति दमदार युज भएको छ, अब फेरि भोलिबाट सोसियल मिडियामा यसका डायलगहरू छाउनेछन्। अब पुष्पा नेसनल होइन, इन्टरनेसनल भइसकेको छ। ट्रेलर यसरी काटिएको छ, मुभीको स्टोरी कसरी अगाडि बढ्छ, कहाँ के भइरहेको छ भन्ने कुरा दर्शकहरूले अत्तो पत्तो पनि पाउँदैनन्। ट्रेलरले यति मात्रै बताउँछ, अब भयानक हुँदैछ भनेर बताएको छ। 5 डिसेम्बर फर्स्ट डे अनि फर्स्ट सो हेरेर तपाईँहरूलाई जस्ताको तस्तै रिभ्यू दिनेछु। तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो अनि यो मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।